तपाईँहरूको समक्षमा आज हाम्रो नयाँ बिहानीको तर्फबाट हेर्नुहोस्, हाम्रो नयाँ पोस्टर हो, आजै बनिएको यो है। यो चाहिँ हाम्रो पहिल्यैदेखि नयाँ बिहानी भर्खर एक साल भएको छ हाम्रो। अनि यो चाहिँ हिजै मात्रै हाम्रो कुरा भएर आजै बनिएर ल्याएको यो चाहिँ। यो जहाँ पनि हाम्रो अवेरनेस प्रोग्राम भनेको चाहिँ जागरुकता, ड्रग्स अवेरनेस हुन्छ, कहीँनिर तपाईँहरूको रेपदेखि लिएर तपाईँहरूको सुसाइड केसहरू यस्तोहरू हुन्छ। यो सबैको चाहिँ हाम्रो अवेरनेस प्रोग्राममा हुन्छ। आज जसरी अवेरनेस प्रोग्रामै हुँदैछ हाम्रो म्यामको तर्फबाट, उहाँ हुनुहुन्छ देवकोटा सङ्घबाट लाइफ मेम्बर हुनुहुन्छ उहाँ रेखा छेत्री। अनि यहाँ सर आउनु भएको छ होइन। अनि त्यसरी आज मलाई पनि थाहा थिएन कि आज 23 तारिक मेमा मेरो सासूको पनि आजै डेथ भएको थियो है। अन्त अब हाम्रो पनि एक छाती गर्नुपर्छ होइन, त्यसले गर्दाखेरि आजकै दिन उहाँको स्वर्गवास भएको थियो मेरो सासू है। मेरो हस्बेन्डको आमा यही घरमै हुनुहुन्थ्यो, यही घरमै हुँदै उहाँको डेथ भएको। भित्र गएर यहीँ भूमिउरी बसेर केही बिमारी थिएन, 80 वर्षको भइसकेको है, उहाँ राई हुनुहुन्छ। अनि भित्र गएर एकछिन सुत्छु मात्रै भन्नुभएको थियो, सुत्दा सुत्दै के भयो केही थाहा छैन, अलिकति घिटिक्क मात्रै भएको थियो, त्यतिमै डेथ भएको। त्यसले गर्दा आजकै दिन उहाँको डेथ भएको। उहाँलाई चाहिँ अलिकति चाहिँ म सबैलाई भन्छु कि उहाँको नाममा चाहिँ अलिकति हामीले एउटा सानो भए पनि मौन धारण गर्छौँ है। म उहाँलाई अलिकति खदा चढाउँछु अनि मौन धारण गरिदिउँ है उहाँको नाममा। उहाँको नाम चाहिँ फुलमाया छेत्री है। अनि उहाँ चाहिँ 80 वर्षको उमेरमा उहाँको मृत्यु भयो है। अनि सबैजना एकछिन उठेर चाहिँ उहाँको चाहिँ नाममा मौन धारण गरिदिउँ है। 3 पल्ट ओम भनिदिनु होला है। सबैजनालाई धन्यवाद है। तपाईँहरू आफ्नो आफ्नो स्थानमा बसिदिनु होला। अनि हाम्रो म्यामको तर्फबाट हेल्थ अवेरनेस प्रोग्राम हुँदैछ। यो चाहिँ एउटा आयुर्वेदिक पनि हो, हामीले के खानुपर्छ के खानु हुँदैन हेल्थको बारेमा चाहिँ उहाँबाट अब तपाईँहरू सबैले चाहिँ जान्नुहुन्छ है। सबैजनाले चाहिँ एकदम ध्यानपूर्वक सुनिदिनु होला है।